यहाँहरू सबैलाई नमस्कार। म सुनिल न्यौपाने। म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 3 मा छु। विशेष गरी म यतै आफ्ना व्यक्तिगत कामले यतै बुटोलबाट चाहिँ यता मुसिकोट नगरपालिकामा आएको समयमा म आएको चाहिँ सूचना पाइसके पछाडि यही मुसिकोट नगरपालिका वार्ड नम्बर 3 कै एकजना हाम्रो दाई चाहिँ मलाई चाहिँ भेट्नको लागि आउनुभएको छ केही गुनासाहरू लिएर। जस्तो कि म चाहिँ मुसिकोट नगरपालिकाबाट अन्यायमा परेँ, मलाई चाहिँ न्याय दिलाइदिनुहोस्, म चाहिँ पीडित भएँ भनेर चाहिँ मलाई स्पेसली भेटघाट गर्न आउनुभएको छ र यही विषयमा मैले खास कुराकानी के हो भनेर चाहिँ कुराकानी गर्न गइरहेको छु। दाई नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ होइन?
हजुर एकदम ठिक छ।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस्।
मेरो परिचय अर्जुन विश्वकर्मा, मुसिकोट नगरपालिका 3, सेना भिप्ली।
तपाईँ खास के हो, तपाईँको खास के समस्या हो, मलाई के समस्याले भेटघाट गर्न खोज्नुभयो, मुसिकोट नगरपालिकाबाट तपाईँलाई केमा अन्याय भयो, केमा ठगिने भयो?
म चाहिँ यो चाहिँ मेरो चाहिँ यो चाहिँ घर परेको सुरक्षा आवासमा अहिले चाहिँ 3 वर्षमा चलिरहेछ भनौँ। अनि चाहिँ 2 वर्ष पुगिसक्यो। अनि चाहिँ सुभाष त्यो चाहिँ सुरक्षा आवासमा परेर चाहिँ घर बनाएँ। अनि चाहिँ नगरपालिकाले अनि चाहिँ इन्जिनियर पठाएर अनि चाहिँ नापजाप गरेर चाहिँ घर बनाएको। अनि किस्ता आउँछ, 3 किस्तामा चाहिँ तपाईँको पूर्ति हुन्छ भन्नु। अनि चाहिँ जग पुरेपछि एक किस्ता, अनि त्यसपछि पछि चाहिँ गाह्रो सुरु भएपछि एक किस्ता, अनि चाहिँ भ्याएपछि चाहिँ अन्तिम किस्ता भनेर चाहिँ घर गराइयो। उहाँहरूले चाहिँ आज भोलि भन्दा भन्दै अनि एक किस्ता त दिनुभयो, लगभग चाहिँ डेढ वर्षको उसमा चाहिँ दिनुभयो 50,000। त्यसबाट यता चाहिँ पाइएन, ऋण खोजेर बनाइयो। अब 8-9 लाख रुपियाँ बनाइयो। अहिले पनि तपाईँको अब चाहिँ साहुले बिहानै बेलुका चाहिँ फोन गरेर एकदम चाहिँ हैरानै पार्नु भएको। अब के गर्ने,
हजुर, कति लाख परेको भन्थे त्यति बेला?
4,50,000 हो।
4,50,000 परेको भन्थे। जस्तो कि मैले बुझेअनुसार तपाईँले जे भन्नु त्यही मैले बुझेअनुसार जस्तो कि घर सुरु गरेको 3 वर्ष भयो, सम्पन्न गरेकै 2 वर्ष भयो, अहिलेसम्म एक किस्ता पाउनुभयो, बाँकी किस्ता पाउनु भएको छैन।
हजुर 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 हजुर। नै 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 पाइएन।
अनि तपाईँले धाउनु भएन, वडा पालिकातिर जानु भएन?
पालिकामा धाएँ, आज भन्नुहुन्छ भोलि भन्नुहुन्छ, अनि फेरि यति गते आउँछौँ उति गते चाहिँ पठाउँछौँ भन्नुहुन्छ। अनि त्यसै गर्दा गर्दै महिना अनि चाहिँ वर्ष 2 वर्ष नै टरिसक्यो। अब ऋण खोजेर एकदम एकदम अहिले पनि चाहिँ हुनुहुन्छ उहाँहरू पनि।
त्यही त, त्यति ऋण काटेरै बनाउनु भएको होला, सरसापट खोजेर।
अब चाहिँ ऋण ले भन्नुहुन्छ। अब यहीँ चाहिँ लेबर काम गरेर अहिले चाहिँ ब्याजहरू चाहिँ तिरिरहेको छु। एउटा हाम्रो चाहिँ बाउराम चाहिँ घिमिरे भन्नुहुन्छ, उहाँले पनि चाहिँ मेरो चाहिँ सामान ल्याइदिनु, उहाँलाई चाहिँ भाडा दिए होइन उहाँले पनि।
ए भनेको चालक।
हजुर हजुर, चालक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ धेरै चाहिँ सहयोग गर्नु मलाई
जसरी तपाईँले मापदण्ड अनुसार नगरपालिकाले जसरी बनाउन भन्नु त्यसै गरी बनाउनु भएको छ।
एकदम एकदम एकदम।
इन्जिनियरले आएर हेरे, कर्मचारीले आएर हेरे, अनुगमन गरे, पास भएको छ।
हजुर हजुर। बनाइसकेपछि आउनुभयो होइन उहाँ। उहाँले चाहिँ यसरी बनाउनुहोस् भनेर उहाँको चाहिँ इस्टिमेट अनुसार मैले पनि चाहिँ दक्ष मिस्त्री हालेर चाहिँ बनाएको हो।
भनेको तपाईँ त्यो सम्झौता गरेको कागजहरू त होला नि तपाईँसँग, डकुमेन्टहरू त होला नि?
सम्झौता गरेको छन्।
छन्। जस्तो कि के लाग्छ तपाईँलाई जब तपाईँहरूले हेर्नु न, तपाईँ जतिको एउटा यही गाउँठाउँमै बसेर तपाईँको दिनभरि काम गरेर तपाईँले आफ्नो छोराछोरी पढाउने हो होइन, छोराछोरीको भविष्य बनाउने हो, आफ्नो तपाईँको परिवार छ, आफ्नो परिवार चलाउने हो, त्यो गर्दा एउटा घर पऱ्यो, घर सम्पन्न हुँदै गर्दा अब एउटा प्रक्रियागत जाँदै गर्दा तपाईँले पहिले ऋण काटेर घर सम्पन्न गर्नतर्फ लाग्नुभयो, अनि आज चाहिँ सम्पन्न भएको घर सम्पन्न भएको आज 2 वर्षसम्म पनि तपाईँहरूले आज पैसा पाउनु भएको छैन।
अनि चाहिँ हजुर हजुर।
यो गाउँदै गर्दा किन होला, के लाग्छ? कि त तपाईँले हिजो चाहिँ चुनावको बेलामा मेयर साहबलाई अथवा यहाँको वडाध्यक्षहरूलाई चाहिँ भोट माग्न नहिँडेको भन्ने हिसाबले लाग्छ कि कर्मचारीको बेइमानी भन्ने लाग्छ कि तपाईँहरूलाई चाहिँ सोझा साझा जनता भनेर हेपेको भन्ने लाग्छ?
हामीलाई त जहाँसम्म चाहिँ अब चाहिँ अलि चाहिँ ठुलाबडा चाहिँ भएको भए उहाँहरूले पनि चाहिँ चासो दिनुहुन्थ्यो होला। हाम्रो अब चाहिँ माथि चाहिँ बोलिदिने मान्छे पनि नै, हामी चाहिँ गरिब मान्छे, धाउन पनि सकिएन। अब चाहिँ कोही चाहिँ चिन्नु भएको पनि छैन होला हामीलाई। हाम्रो चाहिँ सुनाइ चाहिँ भएन जहाँसम्म लाग्छ।
जस्तो कि यत्रो वर्षसम्म होइन, 2 वर्ष भयो सम्पन्न भइसकेको, यो बिचमा कतिपटक तपाईँले एकचोटि कर्मचारीलाई भन्नु भएन?
हजुर हजुर। मैसँग कर्मचारीले त आज हुन्छ भोलि हुन्छ नआत्तिनुहोस् भन्नुहुन्छ।
के भन्छन् कर्मचारी, के भन्छन्?
मलाई यता चाहिँ 2 रुपियाँ, हजुर हजुर, यतातिर फेरि 2 रुपियाँ ब्याज तिर्नाले म त चाहिँ डिप्रेसनको दबाई पनि खाने भइसकेँ।
2 वर्ष भइसक्यो नि त।
हेर्नुहोस्, मैले चाहिँ खाइसकेँ।
हेर्नु त, यो बिजोग तपाईँहरू जतिको चाहिँ एउटा सोझा साझा जनतामाथि।
अब एकदम चाहिँ अब चाहिँ तपाईँको खाना बस्दा खान मन लाग्दैन, राति यहाँ निद्रा लाग्दैन। अनि चाहिँ मसँगै पर्नुभएको थियो यहाँ एकजना पेगा यहाँ चाहिँ यहाँ खिल्लीमा जोइ कंवर हुनुहुन्छ उहाँ आबै।
उहाँको आएछ?
उहाँको घर चाहिँ सँगै परेको भरत अधिकारीले चाहिँ ठेक्का लिनुभएको थियो।
हो हो हो।
उहाँले चाहिँ पाउनुभयो। उहाँको र मेरो एकै दिन चाहिँ सर्वे भएको थियो।
ठिक छ, म यो विषयमा कर्मचारी साथीहरूसँग पनि म कुरा गर्छु, किन कहिलेकाहीँ काम गरिरहँदा प्रक्रियागत त्रुटि पनि हुनसक्छ।
हजुर
तर कहिलेकाहीँ के हुन्छ भने तपाईँहरू जस्ता सोझा साझा जनतामाथि सधैँ यिनीहरूले चाहिँ नाङ्गो नाच देखाइराख्छन्। मलाई राम्रोसँग थाहा छ, यसभन्दा अगाडि पनि चाहिँ श्रमिकहरूले चाहिँ तलब नपाउँदै गर्दा पनि मैले निरन्तर रूपमा म चाहिँ एक हप्तासम्म चाहिँ खटिएर होइन, राम्रै चाहिँ दबाब चाहिँ दिइराखेर चाहिँ श्रमिकहरूले चाहिँ आफ्नो तलब चाहिँ सेवा सुविधा पाएका हुन्।
हजुर हजुर
तपाईँ पनि अन्यायमा पर्नुभएको छ अर्जुनजी, होइन?
हजुर हजुर
किनभने आज घर सम्पन्न गरेको 2 वर्ष या त सुरुमै चाहिँ हामीले दिन सक्दैनौँ भन्नुपर्ने थियो, या त चाहिँ अहिले यो 2 वर्षको पिरियडमा के हुन्थ्यो भने तपाईँले मापदण्ड अनुसार घर बनाउनु भएन, हामीले भनेअनुसारको घर बनाउनु भएन, त्यसले गर्दा पैसा पाउन सक्नु नभन्न भन्न सक्न पऱ्यो।
हजुर, एकदम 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 हो, एकदम एकदम
पैसा पाउने पनि भन्ने अनि तपाईँहरूलाई झुलाइराख्ने, तपाईँ त्यहाँ उहाँ जाँदै गर्दा आउँदै गर्दा तनाव, यता ब्याजको तनाव भन्नुहुन्छ, यता कता हरेक तनाव भएछ तपाईँलाई।
झुलाइराख्ने।
तपाईँ हामी चाहिँ यस विषयमा चाहिँ अब तपाईँहरूका मेयर साहबले त हाम्रो फोन त्यति खासै उठ्दैन, कर्मचारीका साथीहरूको पनि त्यति धेरै यस्ता विषयहरूमा फोन उठ्दैन, उहाँहरू उठाउनुहुन्न, तर उहाँहरूले नउठाए पनि त्यति धेरै फरक पर्दैन।
हजुर
उहाँहरू कर्मचारीलाई पनि हामीले राम्ररी चिनेका छौँ, कुन कन्स्ट्रक्सनबाट उहाँहरू कहाँनिर कहाँ छ साँठगाँठ छ भन्ने पनि सबै थाहा छ, मेयर साहबको चाहिँ सबै थाहा छ।
हजुर
अब वडा अध्यक्षजीहरूसँग त वडा अध्यक्षजीहरूमा त उहाँ त सामान्य बिचरा, उहाँहरूको त कुरा गर्ने कुरा भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू नआत्तिनु होला, होइन? जसरी आफ्नो चाहिँ मेहनत गरिरहनु होला, एक दिन तपाईँहरूको समय आउला।
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँ त बहुत पीडामा पर्नुभयो, समस्यामा पर्नुभयो।
मलाई त सबभन्दा चाहिँ यहाँहरूले चाहिँ त्यो चाहिँ बजेटहरू चाहिँ मलाई चाहिँ पारित भएर दिए पर चाहिँ साहुको ऋण तिरेर ढुक्क भएर बस्थेँ। आफ्नो चाहिँ दुःख त चाहिँ गरेर खाइएको छ होइन। मलाई चाहिँ त्यति चाहिँ तनाव हट्थ्यो भन्ने मलाई चाहिँ त्यही नै छ मलाई सबभन्दा।
हेर्नु न, यसो नेपालमा बस्ने वातावरणै छैन। तपाईँहरू त यहाँ बसेर चाहिँ सबैको कुटो कोदालो गरेर, होइन, घर टहराहरू बनाएर तपाईँहरू चाहिँ यहाँ आफ्नै आफैले चाहिँ रोजगार, आफूले पनि रोजगार लिनुभएको छ, बेला बखतमा अरूलाई पनि तपाईँहरू रोजगार दिनुभएको छ नि, मलाई थाहा छ नि त।
हजुर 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 हजुर
सामान्य एक दुई दिन त दिनुभएको छ नि त महिनामा, होइन? यस्ता चाहिँ तपाईँहरूको युवालाई चाहिँ अब यसरी चाहिँ ढाड सेकिसके पछाडि तपाईँहरूलाई यहाँ बस्ने वातावरण पनि हुन्न। तपाईँहरूलाई यहाँ बस्ने वातावरण बनाउने जिम्मेवारी हामी सबैको हो, कर्तव्य हामी सबैको हो। तपाईँ एकदम अन्यायमा परिरहनु भएको छ। यो विषयमा हामीले आफ्नो तरिकाबाट सम्बन्धित पक्षसँग पनि कुरा गर्नेछौँ।
हजुर हजुर
म कर्मचारी साथीहरूसँग पनि यसो म कुराकानी गर्नेछु। अनि लगभग तपाईँको 4,50,000मा चाहिँ 50,000 आयो, बाँकी 4 लाख आउनु छ।
हजुर हजुर। 50,000 चाहिँ आयो पोहोर असार।
तपाईँले कागजपत्र सम्पन्न भएका आउने फोटा खिच्ने निकाल्ने गरिसके।
एकदम एकदम छन् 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 छन्। उहाँले चाहिँ चेक चाहिँ बनाइदिनु हो, चेक बनाएँ, खाता खोल्न गएँ होइन। अनि सबै कुरो गराएँ, त्यसपछि गएपछि उहाँले चाहिँ एक किस्ता चाहिँ पाएँ, अरू चाहिँ पाइएको छैन।
त्यही त। ल हुन्छ, अब के भन्न चाहनुहुन्छ एकचोटि? तपाईँको मेयर साहबले त अब के हेर्नुहुन्छ होला, तपाईँहरू जस्ता गरिब जनताका कुरा त हेर्ने कुरा हुँदैन, त्यही पनि इनकेस उहाँका आसेपासे तलतिर माथितिर कसैले हेर्दैछन् भने के भन्न चाहनुहुन्छ, के बिलाउन गर्न चाहनुहुन्छ?
मैले त म त एकदम चाहिँ उहाँहरूले दिए पर मलाई चाहिँ यो चाहिँ ऋणबाट मुक्ति हुन्थ्यो, मलाई त्यही नै चाहिँ खुसी हुन्थ्यो।
त्यही त, फेरि आखिर जायज हो, होइन? किनभने तपाईँले घर सम्पन्न गरेको 2 वर्ष भइसक्यो, पाउनै पर्ने हो, होइन?
हजुर हजुर एकदम। हजुर हजुर हजुर।
ल यो विषयमा हामीले कुराकानी गर्नेछौँ। ल तपाईँहरूसँग हामी फेरि फेरि जोडिनेछौँ। ल नआत्तिनु होला है, ल नआत्तिनुहोस् है।
हस् हजुर, हस् हजुर, हस् हजुर।
हस् ल।
नमस्कार।